चीनको संसदले औपचारिक रूपमा सी जिनपिङलाई देशको नयाँ राष्ट्रपति चुन्यो। एक दशकमा एकपटक हुने शीर्ष नेतृत्वको हस्तान्तरण। तर सी जिनपिङका हातमा जे थमाइयो त्यो समस्याले भरिएको एउटा देश थियो। अलिकति पछाडितिर फर्क्यौँ। साल थियो 1968। संसारभर यो क्रान्तिको समय थियो। पेरिसमा विद्यार्थीहरू सडकमा उत्रिएका थिए। मार्टिन लुथर किङ जुनियरको हत्या भइसकेको थियो। अमेरिका भियतनाम युद्धको चरम बिन्दुमा थियो अनि जापान र दक्षिण कोरियाले भर्खरै आफ्नो आर्थिक चमत्कार सुरु गर्दै थिए। तर एसियाको ठ्याक्कै बीचमा चीन आफ्नै रगतमा डुबिरहेको थियो। माओ त्सेतुङका कट्टरपन्थी नीतिहरूले देशलाई तहस नहस पारेका थिए। सन् 1958को हिउँदमा महाअनिकाल सुरु भयो। 4 करोडसम्म मानिस मरे। गाउँ गाउँ मृत्युले थर्किएका थिए। माओको तानाशाहीले यस्ता भयानक नीतिहरू ल्यायो कि लाखौं मानिस भोक भोकै मरे। परिवारहरू टुक्रिए, बालबालिका आमा बाबुकै काखमा प्राण त्यागे र गाउँलेहरू भोकले नै लोप भए। खेतमा मान्छे मरिरहेका, भोका किसानले अर्को वर्ष रोप्ने बिउ समेत खाइरहेका खबरहरू आउँथे। भोकाएका किसानहरू घाँसपात बटुल्थे, आफू र आफ्ना छोराछोरीलाई बचाउन जे पनि गर्थे। यो चीनको बाँच्ने सङ्घर्षको हृदय विदारक तस्बिर थियो। अनि सहरहरूमा त भोक होइन, आतङ्क थियो। शिक्षक, लेखक, यहाँसम्म कि वरिष्ठ नेताहरूलाई पनि घरबाट घिच्याएर निकालियो, सार्वजनिक रूपमा कुटियो र काल्पनिक अपराधमा जेल हालियो। चीनको समाजमा विश्वासको ठाउँ डरले लियो। संसारकै सबैभन्दा पुरानो सभ्यता जो कुनै बेला परिवार, ज्ञान र सम्मानका मूल्यमा उभिएको थियो, अब अराजकता, भोक र विश्वासघातमा झरेको थियो। र यी तथाकथित गद्दारहरूमध्ये एउटा थियो 15 वर्षीय केटो, नाम सी जिनपिङको परिवार। सीका बुबाले कुनै बेला माओसँगै क्रान्तिमा लडेका थिए, तर वफादारीको एउटै झुटो आरोपले सिङ्गो परिवार बर्बाद भयो। सीलाई बेजिङबाट निकालेर एउटा गरिब गाउँमा फालियो, जहाँ न बिजुली थियो, न स्कुल, न त खाना नै। 7 लामो वर्ष यहीँ उनको घर बन्यो। उनी उपियाँले भरिएको ओछ्यानमा सुते, धान खेतमा गोबर बोके र एउटा गद्दारको छोरा भएर बाँचे। तर चीनका जनतालाई थाहा थिएन, यही केटो, यही अपमानित गद्दारको छोरा एक दिन चीनको सबभन्दा शक्तिशाली नेता र पृथ्वीकै सबैभन्दा खतरनाक मान्छे बन्नेछ। आज सी जिनपिङ संसारका सबभन्दा शक्तिशाली मानिसमध्ये एक हुन् र आफूले नेतृत्व गर्ने कम्युनिस्ट पार्टीभित्र पुजिन्छन्। तर प्रश्न हो, मर्दै गरेको देशको एउटा निर्वासित केटो कसरी चीनको सबैभन्दा शक्तिशाली मान्छे बन्यो? संसारकै सबभन्दा कठिन राजनीतिक सञ्जालको भर्याङ चढ्न उनका रणनीति के थिए? यो एपिसोड ध्यान दिएर हेर्नुहोस्, किनकि यसमा शक्ति, राजनीति र अस्तित्वका केही धेरै महत्त्वपूर्ण पाठहरू लुकेका छन्। सीको उदय बुझ्न पहिले माओले बनाएको चीनको पतन बुझ्नुपर्छ। माओ त्सेतुङले ग्रेट लिप फरवर्ड अर्थात् महान अग्रगमन नामक नीति ल्याए। यसले सङ्ख्याको बलमा मात्रै चीनलाई तुरुन्तै स्वर्ग बनाउने बाचा गर्यो, तर प्रगतिको सट्टा यो इतिहासकै सबभन्दा घातक मानव निर्मित प्रकोपमध्ये एक बन्यो। यो नीति लागू गर्न माओले निजी खेती नै पुरै प्रतिबन्ध लगाए र गाउँलेहरूलाई विशाल सामूहिक फर्ममा काम गर्न बाध्य पारे। रातारात पुस्तौँदेखि आफ्नै जमिन जोत्दै आएका किसानहरू आफ्नै माटोमा दास बने। अनि आयो माओको फलामप्रतिको सनक। एक दिन बिहानै उठेर माओले निर्णय गरे, चीनले सन् 1958को 59 लाख टन इस्पातलाई सन् 1967सम्ममा 15 करोड टन पुर्याउनुपर्छ। तर आफ्ना जनतालाई काम गर्न कुनै फलाम दिएन। त्यसैले परिवारहरूले के गरे थाहा छ? आफ्ना भाँडाकुँडा, खेतीका औजार, यहाँसम्म कि छोराछोरीका खेलौना समेत पगालेर माओको अवास्तविक लक्ष्य पुरा गर्न खोजे। नतिजा काम नलाग्ने कमसल फोहोर फलाम, जसले केही पनि बनाउनै सकिँदैन थियो। अनि अब ती परिवारसँग पकाउने भाँडो पनि थिएन, खेती गर्ने औजार पनि थिएन। तर झन नराम्रो त यहाँ थियो, माओले खेती विरुद्ध नै युद्ध घोषणा गरे। परम्परागत खेतीलाई पछौटे भन्दै किसानहरूको लिसेन्कोइजम नामक एउटा नक्कली विज्ञान अपनाउन बाध्य पारे। यो विधिमा बिउहरू यति नजिक रोपिन्थे कि एक अर्कालाई नै नासिदिन्थे। जोत्ने काम यति गहिरो हुन्थ्यो कि माटोको संरचना नै नष्ट हुन्थ्यो। कागजमा वैज्ञानिक लेखिन्थ्यो, तर व्यवहारमा त्यो आत्महत्या थियो। हेर्नुहोस्, चीनको अन्न उत्पादन 2 वर्षमै 20 करोड टनबाट 14 करोड 30 लाख टनमा झर्यो।
र यसको परिणामले 3 करोड मानिस भोक भोकै मरे। चीनले मानव इतिहासकै सबभन्दा नराम्रो भोकमरी भोग्यो र लाखौं महिला र बालबालिका भोकले मर्दै गर्दा माओले के गरे? चीनको अन्तर्राष्ट्रिय छवि जोगाउन उनले अन्न निर्यात झन्डै दोब्बर पारे। एउटा झुट कि चीन प्रगति गर्दैछ, जबकि यसका जनता मर्दै थिए। राजनीतिक देखावटीपनले कसरी लाखौं परिवार बर्बाद पार्छ, यो त्यसैको उदाहरण हो। अनि जब माओको पकड कमजोर भयो, उनले अराजकता नियन्त्रण गर्न बालबालिकालाई रेड गार्ड्स बनाए। विद्यार्थीहरूले आफ्नै शिक्षकलाई कुटे, छोराछोरीले आफ्नै बुबाको उजुरी गरे, मन्दिर र किताबहरू जले। यही दुःस्वप्नमा सी निर्वासित भएका थिए। तर त्यसपछि जे भयो त्यो रणनीतिक धैर्यको एउटा मास्टर क्लास थियो। सीले बुझे, चीनमा वास्तविक शक्ति विद्रोहबाट आउँदैन, कम्युनिस्ट पार्टीबाटै आउँछ। उठ्ने हो भने प्रणालीभित्रै हुनुपर्छ। त्यसैले उनले पार्टीमा सामेल हुन बारम्बार आवेदन दिए, पटक पटक, पटक पटक। तर हरेक पटक जवाब उही आउँथ्यो, तिम्रो बुबाको अपराधले तिमीलाई अविश्वसनीय बनाउँछ, अस्वीकृत। अब धेरैजसो मान्छे यहीँ हरेस खान्थे, तर सीले अरूले नदेखेको कुरा देखे। उनले बुझे, अस्वीकृति भनेको अन्त्य होइन, अस्वीकृति भनेको जानकारी हो। प्रणाली केसँग डराउँछ र स्वीकृत हुन आफूले के बदल्नुपर्छ त्यसको जानकारी। र यही स्पष्टताका साथ उनले आफ्नो नियति पुनर्निर्माण गर्ने ढिलो तर सुविचारित प्रक्रिया सुरु गरे। अरू अपमानित युवाहरू जस्तै बेजिङ भागेर फर्किने सट्टा सी गाउँमै बसे। चर्को घाममा अन्न बोके, धान खेतमा गोबर बोके र हात रगताम्मे नहुन्जेलसम्म सिँचाइका कुला खने। उनका सबै साथीहरूले शारीरिक श्रमलाई सजाय ठान्दा सीले त्यसलाई खुफिया जानकारी सङ्कलन ठाने। किन थाहा छ? किनकि उनी केवल बाँचिरहेका थिएनन्, शक्ति जमिनबाट माथितिर कसरी बग्छ त्यो बुझिरहेका थिए। र सी गाउँमा पसिना बगाउँदा गाउँलेहरूले यो पूर्व बेजिङ अभिजातलाई आफ्नै भोक बाँड्दै, आफ्नै थकान बाँड्दै, आफ्नै दैनिक अपमान बाँड्दै देखे। अनि अभूतपूर्व कुरा भयो, गाउँलेहरूले नै सीलाई गाउँको पार्टीको नेतृत्वको लागि समर्थन गरे। र सन् 1974मा यही जमिनी समर्थनको बलमा कम्युनिस्ट पार्टीले अन्ततः सी जिनपिङलाई स्वीकार गर्यो। पार्टी सदस्यता पाएपछि सीको पहिलो चालले उनको रणनीतिक प्रतिभा देखाउँछ। सन् 1975मा चीनको विश्वविद्यालय प्रणाली भग्नावशेषमा परिणत भएको थियो। कलेजहरू एक दशकदेखि बन्द थिए। राष्ट्रिय प्रवेश परीक्षा स्थगित थियो र सञ्चालनमा रहेका मुट्ठीभर विश्वविद्यालयमा भर्ना पुरै राजनीतिक सम्बन्ध र पार्टी स्वीकृतिमा निर्भर थियो। त्यसैले सीले आफ्नो नयाँ पार्टी हैसियत प्रयोग गरेर छिङहुवा विश्वविद्यालयमा भर्ना पक्का गरे, चीनको हार्वर्ड र एमआइटी भनिने प्रतिष्ठित विश्वविद्यालय। तर यो शिक्षाको कुरा थिएन, यो पहुँचको कुरा थियो। छिङहुवा त्यहाँ थियो जहाँ पार्टी अभिजातका छोराछोरी पढ्थे। सी केवल डिग्री लिइरहेका थिएनन्, आफ्ना बुबा कुनै बेला रहेको शक्ति अभिजात वर्गमा फेरि पस्दै थिए। यहाँ उनले सम्बन्धहरू पुनर्निर्माण गरे, भविष्यका नेताहरूसँग मित्रता गाँसे र सिके चीनमा तपाईँको सञ्जाल नै तपाईँको जीवन रेखा हो। अनि यही उनको रणनीतिक चाल देखियो। सन् 1976मा माओ त्सेतुङको मृत्यु भयो र चीनमा नयाँ नेता देङ स्याओपिङको उदय भयो। आफै दुई पटक पार्टीबाट निष्कासित भइसकेका देङले सांस्कृतिक क्रान्तिको त्रास देखेका थिए। उनले माओका धेरै नीति उल्टाउन थाले र सन् 1978मा देङले चीनको ढोका आर्थिक उदारीकरणका लागि खोलिदिए। जब चीनमा आर्थिक उदारीकरण तेज भयो, सीका बुबा पुनर्स्थापित भए। उनलाई ग्वाङदोङ प्रान्त चलाउन जिम्मा दिइयो र यो नवीकृत प्रभावले सीका लागि ढोकाहरू खोलिदियो। त्यसैले उनले कम्युनिस्ट पार्टीको सर्वोच्च सैन्य निकाय केन्द्रीय सैन्य आयोगमा प्रतिष्ठित पद पाए। अब धेरैजसो महत्वाकांक्षी राजनीतिज्ञले बेजिङको यो शक्ति पदलाई अँगालेर बस्थे, तर सीले ठिक उल्टो गरे। सन् 1982मा उनले स्वेच्छाले फेरि आफूलाई निर्वासित गरे, यसपटक हेबेई नामको एउटा गरिब प्रान्तमा। यो किन यति अनौठो भयो भने यो त लगभग काठमाडौँको मूल शक्ति सञ्जालबाट कोही नेता कर्णालीको दुर्गम जिल्ला जानु जस्तै थियो। पहिलो नजरमा यो बेतुक देखिन्थ्यो। शक्ति केन्द्र भएको बेजिङका चिल्ला गल्लीहरू छोडेर कोही किन ग्रामीण हेबेईको हिलाम्मे बाटातिर जान्थ्यो? धेरैजसो राजनीतिज्ञका लागि राजधानी छोड्नु राजनीतिक आत्महत्या थियो, बिर्सिनु थियो। तर सीले शक्तिको गहिरो कुरा बुझेका थिए।
बेजिङ सधैँ प्रभावका लागि एक अर्कालाई कोपर्ने महत्वाकांक्षी मानिसहरूले भरिएको हुन्थ्यो। तिनको भाग्य सधैँ बदलिदो राजनीतिक हावासँग बाँधिएको हुन्थ्यो। एउटा गलत गठबन्धन, एउटा गलत शब्द र करियर रातारात ढल्न सक्थ्यो। तर हेबेईमा प्रतिस्पर्धा थिएन, स्पटलाइट थिएन। यहाँ वास्तविक शासन गर्नुपर्थ्यो, सिँचाइका कुलाहरू मर्मत गर्नुपर्थ्यो, अन्न अभाव समाधान गर्नुपर्थ्यो, किसानका गुनासो सम्बोधन गर्नुपर्थ्यो र यो फोहोरी चमक बिनाको काम थियो। तर यही प्रान्तमा काम गर्दा सीले प्रतिष्ठाभन्दा धेरै मूल्यवान कुरा पाए। बेजिङका अरूहरू भाषण र पदका लागि मात्र चिनिन्थे भने सी त्यो मान्छेका रूपमा चिनिने थिए जसले साँच्चै नै चीन चलाउन सक्छ। राजधानीको फोहोरी राजनीतिबाट टाढा रहेर सीले कसैको तत्काल खतरा बन्नबाट जोगिए। उनी ढिलो, अदृश्य र सुरक्षित रूपमा माथि उठ्दै थिए। निर्वासन जस्तो देखिएको त्यो कुरा वास्तवमा धैर्य र शासनको मास्टर क्लास थियो। अनि यहाँ तेस्रो चरण आयो। सीले त्यसपछि जे गरे त्यसले हरेक पश्चिमी रणनीतिकारलाई तर्साउनुपर्छ। उनले एक एक प्रान्त लिए र तिनलाई चीनको आर्थिक चमत्कारमा बदले। सीले चारवटा फरक प्रान्तको अर्थतन्त्र रूपान्तरण गर्ने अविश्वसनीय रेकर्ड बनाए: हेबेई, फुजियान, झेजियाङ र साङ्घाई। हेबेईको झेङदिङ काउन्टी लिनुहोस्। यहाँ सी 1982मा तैनात थिए। यस प्रान्तमा 70% बासिन्दा किसान थिए, बल्ल बल्ल बाँच्ने कमाई गर्थे माओका बेतुक नीतिका कारण। तर सीले एउटा अर्ध उपनगरीय आर्थिक मोडल लागू गरे जसमा चारवटा रणनीतिक हस्तक्षेप थिए। किसानहरू कम मूल्यको अन्न फलाइरहेका बेला सीले उनीहरूलाई उच्च मूल्यका तरकारी र फलफुल फलाउन सक्षम बनाए। किसानहरू अशिक्षित र अनभिज्ञ भएकाले सरकारले ग्रिन हाउस सामग्री उपलब्ध गराए र किसानहरूलाई प्राविधिक तालिम पनि दिए ताकि उनीहरूको उत्पादन बढोस्। उनले किसानहरूलाई सहरी उपभोक्तासम्म प्रत्यक्ष बिक्रीको बाटो पनि दिए। त्यसमाथि प्रदर्शनमा आधारित पुरस्कार पनि दिए र नतिजा, महिनाको 60 युवान कमाउने किसानहरू अचानक महिनाको 2000देखि 2400 युवानसम्म कमाउन थाले। वार्षिक आम्दानी 10,000 युवानसम्म उक्लियो। आज छेङदिङ हेबेईका शीर्ष 10 अर्थतन्त्रमध्ये पर्छ र सन् 1978 यता यसको कुल गार्हस्थ उत्पादन र प्रति व्यक्ति आय 300 गुणाभन्दा बढी बढेको छ। यसरी सी जिनपिङले आफूलाई एउटा दक्ष शासकका रूपमा स्थापित गरे। अनि आयो सी जिनपिङको त्यो सुनौलो अवसर जसले उनलाई चीनको सबैभन्दा शक्तिशाली मानिसहरूमध्ये एक बनायो, साङ्घाईको भ्रष्टाचार परीक्षा। सन् 2006मा साङ्घाईका तत्कालीन कम्युनिस्ट पार्टी सचिव चेन ल्याङवेईलाई चीनको उच्चस्तरीय भ्रष्टाचार छानबिन मध्ये एकमा बर्खास्त गरियो। सी जिनपिङलाई उनको ठाउँमा नियुक्त गरियो। उनको राजनीतिक करियरमा एउटा ठूलो फड्को। साङ्घाई चीनको आर्थिक राजधानी हो, तर सन् 2006मा समस्या के थियो भने यो एउटा विशाल भ्रष्टाचार काण्डले हल्लिएको थियो र सन् 2008को बेजिङ ओलम्पिक झन्डै टाउकोमै आइपुगेकाले यो निकै ठूलो चुनौती थियो, किनकि साङ्घाईमा पार्टी प्रमुख आफैले सहरको पेन्सन कोषबाट 40 करोड डलर हिनामिना गरेका थिए। त्यसैले सन् 2008को बेजिङ ओलम्पिक नजिकिँदै गर्दा चीनलाई साङ्घाई स्थिर र काण्डमुक्त चाहिन्थ्यो। यहीँनिर सीलाई चीनको सबभन्दा महत्त्वपूर्ण सहरमा शल्यक्रिया गर्न ल्याइयो र थाहा छ उनको तरिका शल्यक्रियाकै जस्तो सूक्ष्मताका साथ लागू भयो। उनले के गरे भने निजी भिला र विलासी रेल जस्ता विशेष सुविधा अस्वीकार गरे, भड्किला भोज र फजुल खर्च रद्द गरे र अलिबाबा तथा अन्य कम्पनीलाई साङ्घाईमा वित्त र प्रविधि सञ्चालन खोल्न प्रोत्साहित गरे। यसले विदेशी लगानीकर्तालाई आश्वस्त पार्यो कि साङ्घाईको लगानी वातावरण अझै सुरक्षित छ र सबैभन्दा राम्रो कुरा, राजनीतिक अराजकताका बावजुद उनले प्रभावशाली 12.9% आर्थिक वृद्धि कायम राख्न सके। र जसलाई थाहा छैन हेर्नुहोस्, चिनिया कम्युनिस्ट पार्टी एउटा विशाल पिरामिड हो। तलतिर 9 करोड 20 लाख सदस्य छन् र जति माथि चढ्दै जानुहुन्छ सङ्ख्या नाटकीय रूपमा घट्दै जान्छ र शक्ति निरपेक्ष हुँदै जान्छ। आधारमा राष्ट्रिय कङ्ग्रेस छ, 2300 प्रतिनिधि जो 5 वर्षमा एकपटक भेला हुन्छन्, तर तीमध्ये केहीलाई करिब 380 सदस्यको केन्द्रीय समितिमा माथि जान छानिन्छ। त्यहाँबाट झन साँघुरो हुँदै जान्छ। केन्द्रीय समितिका मुट्ठीभर मानिस पोलिट ब्युरोमा पुग्छन्, जसमा देशका 24 जना सबैभन्दा शक्तिशाली नेता हुन्छन्।
राज्यमन्त्री, प्रान्तीय प्रमुख र सैन्य प्रमुखहरू। तर वास्तविक शक्ति त्योभन्दा माथि बस्छ, पोलिट ब्युरो स्ट्यान्डिङ कमिटी। आज यसमा जम्मा 7 जना सदस्य छन्। यो चीनको साँचो भित्री घेरा हो, एउटा सानो समूह जसले 1 अर्ब 40 करोड मानिसका लागि निर्णय गर्छ र सबभन्दा शिखरमा छ कम्युनिस्ट पार्टीको महासचिव। यही पद अहिले सी जिनपिङले ओगटेका छन् र यही उपाधिले उनलाई चीनको राष्ट्रपति मात्र होइन, सिङ्गो पिरामिडको निर्बाध नेता बनाउँछ। त सीलाई स्ट्यान्डिङ कमिटीमा बढुवा गर्दा त्यो केवल नयाँ जागिर थिएन, त्यो त्यस कोठामा प्रवेश थियो जहाँ चीनबारे हरेक ठूलो निर्णय अर्थतन्त्रदेखि सेना सेन्सरसिपसम्म यही टेबलमा हुन्थ्यो। त्यस बेलाको शीर्ष नेतृत्वले एउटा अनुभवी परिष्कृत मान्छे चाहन्थ्यो जो न धेरै महत्वाकांक्षी होस् न धेरै बलियो। र सी जिनपिङ गाउँलेप्रतिको आफ्नो विनम्रता र सेवाको इतिहासका कारण कम महत्वाकांक्षी, नियन्त्रण गर्न सकिने नेताका रूपमा देखिए। उनीसँग 2 दशकभन्दा बढी अनुभव थियो र कुनै भ्रष्टाचार रेकर्ड बिनाको सफा छवि थियो। त्यसैले सन् 2012मा महासचिवले 2 कार्यकाल सकेर पद छोड्दा सी जिनपिङ शीर्ष स्थानमा उदाए, व्यवहारमा चीनको सर्वोच्च नेता बन्न। र यहाँनिर चीनको सिङ्गो शक्ति टेबल स्तब्ध भयो। किन थाहा छ? किनकि सी जिनपिङ महासचिव भन्दा सबैले सोचेका थिए कि उनीहरूले सीलाई कठपुतली झैँ नियन्त्रण गर्न सक्छन्, तर पछि थाहा भयो यो एउटा घातक गलत आकलन थियो। किनकि सी जिनपिङ फायरिङ अभियानमा लागे। भ्रष्टाचार विरोधी अभियानको बहानामा उनले प्रणालीको हरेक सम्भावित प्रतिद्वन्द्वीलाई व्यवस्थित रूपमा हटाए, सयौं वरिष्ठ अधिकारीहरू हराए, शीर्ष सैन्य जनरलहरू बिलाए र राजनीतिक प्रतिस्पर्धीहरू निस्तेज पारिए। र आफ्नो दोस्रो कार्यकालसम्म आउँदा सीले पोलिट ब्युरोलाई यसरी पुनर्संरचना गरिसकेका थिए कि 60% सदस्यको उनीसँग प्रत्यक्ष सम्बन्ध थियो। अनि सन् 2018मा उनले संसारलाई नै स्तब्ध पार्ने काम गरे। सी जिनपिङले चीनको संविधान पुनर्लेखन गरे र सी जिनपिङ विचारधारा भनिने कुरालाई स्थायी कानुनका रूपमा दर्ता गरे। यसको अर्थ के हो? यसको अर्थ हो उनका विचारमाथि कहिल्यै प्रश्न उठाउन सकिँदैन। दोस्रो, उनले राष्ट्रपतिको कार्यकाल सीमा नै हटाइदिए। पहिले चिनिया नेताहरूले बढीमा 2 कार्यकाल सेवा गर्थे अनि पद छोड्नु पर्थ्यो, तर सीले नियम यसरी बदले कि उनी सधैँका लागि राष्ट्रपति रहन सकुन्। र थाहा छ, यी परिवर्तन चीनको संसदमा मतदानका लागि पेश हुँदा कतिजनाले विरोध गरे होलान्? 0। हो, 3000 प्रतिनिधि भएको कोठामा एउटै असहमतिको आवाज उठेन। किन? किनकि सीसँग असहमत हुनेहरूको हालत के हुन्थ्यो सबैलाई थाहा थियो। तर डरलाग्दो कुरा यहाँ छ, उनको तानाशाहीले साँच्चै काम गर्यो। अमेरिकाको कुल गार्हस्थ्य उत्पादन 60%ले बढ्दा, भारतको 83ले बढ्दा, चीनको 111%ले बढ्यो। त्यसैगरी चीनको प्रति व्यक्ति आय झन्डै दोब्बर भयो र आज चीनले विश्वको 30% उत्पादन, सिङ्गो सोलर प्यानल आपूर्ति श्रृङ्खला, अधिकांश सेमिकन्डक्टर कच्चा पदार्थ र विद्युतीय गाडीको ब्याट्री उद्योग समेत नियन्त्रण गर्छ। त्यसमाथि आर्थिक शक्तिसँगै चीन एउटा आक्रामक सैन्य शक्ति पनि बनेको छ। उनीहरूले दक्षिण चीन सागरमा कृत्रिम टापुहरू बनाए, ताइवानलाई आक्रमणको खुल्ला धम्की दिए र हङकङको लोकतन्त्रलाई पनि कुल्चिदिए। र सी जिनपिङको ट्र्याक रेकर्डले त्यस्तो कुरा प्रमाणित गर्छ जुन धेरैले कहिल्यै स्वीकार गर्दैनन्। तानाशाहीले लोकतन्त्रभन्दा छिटो आर्थिक नतिजा दिन सक्छ। तर यहाँको करोड डलरको प्रश्न यो हो, डर र नियन्त्रणमा बनेको प्रणालीले सधैँ समृद्धि दिइरहन सक्छ? के तपाईँ 1 अर्ब 40 करोड मानिसलाई आर्थिक वृद्धि कायम राख्दै अनन्तकालसम्म दबाइराख्न सक्नुहुन्छ? यो निकै महत्त्वपूर्ण प्रश्न हो, किनकि यसको जवाफले नै तय गर्नेछ 21औं शताब्दीमा कसले शासन गर्छ, लोकतन्त्रले कि तानाशाहहरूले? र सी जिनपिङ त्यो केटो जसले सिक्यो कि शक्ति बाचाबाट होइन धैर्यबाट आउँछ, अहिले त्यो जवाफ आफ्नै हातमा राख्छन्। अनि सबभन्दा खतरनाक कुरा के हो भने उनले यी पाठहरू किताब वा बिजनेस स्कुलबाट सिकेनन्, उनले आफ्नै देशले आफैलाई नष्ट गरेको हेरेर सिके र यही कुराले उनलाई यति गणनात्मक, यति धैर्यवान र यति डरलाग्दो गरी प्रभावकारी बनाउँछ। यो हो सी जिनपिङको कथा, उनको सत्तारोहण र ती रणनीति जसले उनलाई पृथ्वीकै सबैभन्दा खतरनाक मान्छे बनायो।
यो भिडियोबाट केही मूल्यवान कुरा सिक्नुभयो भने कृपया लाइक बटन थिच्नुहोला र यस्तै रोचक बिजनेस र राजनैतिक केस स्टडीका लागि नेपाली डिजिटललाई सब्सक्राइब गर्नुहोला।